जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई म सुरुमा एउटा चिज देखाउँछु होइन, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हजुर। हस्।
कसरी चिन्नुहुन्छ?
कसरी चिन्छु भन्ने त एकदम कस्तो भन्ने त राम्रो लाग्छ, म आफै त हो होइन, राम्रो लाग्छ आफूलाई, राम्रो रूपले चिन्छु मैले, त्यही हो।
आजभोलि के गर्दै हुनुहुन्छ त्यताबाट जाउन त?
आजभोलि त्यस्तो केही छैन, पढाइमा फोकस गरिरहेको छु अहिले, अनि कामहरू अलिअलि भइरहेछ, त्यही हो।
गीतबाट यता सिरियल मोडलतिर जाँदै हुनुहुन्छ होइन,
हजुर।
तपाईँलाई के रमाइलो लागिरहेछ गीत गाउन नपाएर यता मोडलिङ र सिरियलतिर अभ्यस्त हुँदा?
रमाइलो भन्दा पनि खुसी नै लाग्छ, सबैतिरबाट हेर्न पाउनुहुन्छ मलाई दर्शकहरूले, अनि त्यो भएर खुसी लाग्छ, रमाइलो लाग्छ।
बाल्यकाल सम्झ्यौँ होइन, अब तपाईँ त्यति बेला त एकदमै धेरै चर्चामा हुनुहुन्थ्यो होइन, त्यति बेला र अहिले तपाईँलाई के फरक भन्नुभएको छ आफूलाई?
हजुर। फरक धेरै धेरै फरक पाएको छु मैले आफूमा चाहिँ। त्यति बेला चाहिँ अलिकति जिद्दी पाराको, मैले भनेपछि भने भने त्यस्तो टाइपको थिएँ। अहिले चाहिँ होइन ठिक छ अब चल्छ भन्ने हिसाबको छु अहिले चाहिँ म, त्यो भएर धेरै कुराहरू।
बच्चा बेला तपाईँ एकदमै धेरै चर्चामा आउनुभयो, सबैले चिन्नुभयो, त्यसकै अहिले तपाईँले अब जे होस् अहिले तपाईँलाई फाइदा भइरहेको छ त्यही कुराले होइन,
हजुर हजुर, एकदमै
कतिको खुसी लाग्छ?
खुसी लाग्छ, धेरै नै खुसी लाग्छ। मैले त सोचेको थिइनँ नि त यो क्षेत्रमा आउँछु म, मलाई यति धेरैजनाले चिन्नुहुन्छ भन्ने त मैले सोचेकै थिइनँ नि। एकदम धेरै खुसी लाग्छ, नसोचेको कुरा भयो नि त मेरो जिन्दगीमा, त्यो भएर धेरै खुसी लाग्छ।
तपाईँले यस अगाडि अन्तर्वार्तातिर मैले चाहिँ भुइँतिर टोकेर फ्यालेको चक्लेट चुइगम चपाएँ भन्नुभएको थियो होइन?
हजुर हजुर, कुनै बेला भयो, अब सधैँ सुख हुन्छ सधैँ दुःख हुन्छ भन्ने हुँदैन नि त, त्यो भएर मान्छेको जिन्दगी हो, कहिले सुख आउँछ कहिले दुःख आउँछ, त्यो दिनहरू पनि पार गरेरै आएको हो।
अलिकति बाल्यकाल सम्झिनु त तपाईँको कसरी हुर्किनु भयो अनि त्यो स्तरमा त्यो चर्चामा कसरी पुग्नुभयो?
बाल्यकाल यस्तो थियो, यस्तो खानै नपाएको, बिहान बेलुका छाक टार्ने गाह्रो त्यस्तो पनि थिएन, तर जुन कुराहरूमा हाम्रो रहर हुन्थ्यो त्यो कुराहरू चाहिँ अलिक पुरा हुँदैन थियो। अनि अब अहिले यहाँसम्म आइपुग्दा चाहिँ यस्तो छ, म चाहिँ के भन्छु भने सङ्घर्ष बिनाको सफलता भन्छु आफूलाई चाहिँ, किनकि मान्छेहरूले यो क्षेत्रमा आउनको लागि दसौँ वर्ष बाह्रौँ वर्ष सङ्घर्ष गर्दा पनि आफूलाई राम्रोसँग चिनाउन सकिरहनु भएको छैन। म त कति नै भएर भर्खरै 5-6 वर्ष त भयो नि, 5-6 वर्षमा पनि धेरैले चिन्नुहुन्छ, कमला घिमिरे कमला घिमिरे भन्नुहुन्छ, खुसी लाग्छ एकदम धेरै।
तपाईँ यता चाहिँ कसरी आउनुभयो त्यो अलिकति जोडौँ न, धेरैलाई त थाहा छ त्यही पनि
यता भन्नाले
सङ्गीतमा त अब एउटा गाउँमा ऊ भइरहेको मान्छे।
ए सङ्गीतमा यस्तो हो, सङ्गीतमा यस्तो हो, म चाहिँ मेरो सोच नै थिएन, मलाई थाहा पनि थिएन मैले गीत गाउँछु, मलाई दोहोरी गाउन आउँछ भन्ने म आफैलाई थाहा थिएन। अनि हाम्रो चाहिँ गाउँमा प्रोग्राम थियो, एउटा तिजको प्रोग्राम थियो, अनि हाम्रो अमृत सापकोटा दाईलाई बोलाउनु भएको रहेछ।
हजुर।
त्यहाँ चाहिँ प्रतियोगिता थियो, मैले पनि भाग लिएको थिएँ। अनि मलाई चाहिँ मम्मीले गीत लेखिदिनु भएको थियो, आफैले लेखेर गाउनुपर्ने थियो, अनि मम्मीले लेखिदिनु भएको थियो।
ए
त्यसपछि गीत गाएँ, अनि त्यहाँ 500 रुपियाँ पनि पाएँ मैले, पुरस्कार पनि पाएँ।
ए हजुर।
अनि त्यसपछि अमृत दाई आउनुभएको रहेछ, अनि गीत गाउँछु नि त दोहोरी गाउँछु नि त भन्ने भयो, अनि हुन्छ गाउँ भनेर अनि दोहोरी गाउन थाल्यौँ। त्यसपछि दाईले चाहिँ फोटो खिच्न भनेर फोन दिनुभएको रहेछ, झुक्किएर भिडियो भएछ। अनि त्यसपछि दाइले युट्युबमा हालेपछि त ओहो मान्छे अब मिडियाहरू पत्रकारहरू धेरैजना आउनुभयो। यसरी नै हो म आएको चाहिँ खासमा।
त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
11 वर्षको थिएँ।
भनेपछि 11 वर्षको उमेरमा तपाईँको सोसल मिडियामा एउटा गीत भाइरल भयो, त्यसपछि तपाईँ काया पलट भयो भनौँ न होइन।
हजुर, त्यही भनौँ।
तपाईँलाई अब चाहिँ के गर्न मन छ जिन्दगीमा?
अब त्यस्तो केही छैन, मैले त्यस्तो केही सोचेकै छैन। म चाहिँ के चाहन्छु भने भोलिको दिनलाई सम्झेर आज चाहिँ दुःखी नहौँ जस्तो लाग्छ मलाई चाहिँ, किनकि आज जे छु म ठिक छु नि त, म खुसी छु, सबै कुरामा म एकदम राम्रो छु, आफ्नो मन शान्त छ मेरो होइन। भोलिको कुराहरूलाई सम्झेर दुःखी बनाउन चाहिँ चाहदिनँ म, त्यो भएर भोलिको दिनमा यो गर्छु भन्ने केही पनि सोच छैन मेरो, जे हुन्छ टर्छ भन्ने हिसाबमा छु म।
अहिले चाहिँ तपाईँ कसरी चलिरहनु भएको छ, जीवनयापन कसरी गरिरहनु भएको छ?
अहिले त त्यही हो, अब मेन भनेको पढाइ नै हो, पढिरहेको छु अनि अलिअलि कामहरू पनि गरिरहेको छु, त्यसरी नै चलिरहेछ।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 11मा। हजुर।
तपाईँको खर्च पानी कसरी,
खर्च पानी भन्नाले
जीवनयापन गर्नको लागि खान बस्न अहिले कसरी गरिरहनु भएको छ?
ए त्यही हो अब।
आफ्नै कामले पुगिरहेछ कि कसैले दिइरहनु भएको छ कि के छ भन्न खोजेँ?
ए होइन होइन, आफ्नै कामले पुगिरहेछ एकदमै। म आफूलाई पनि हेरिरहेको छु, मेरो परिवारलाई हेरिरहेको छु, कामले नै पुगिरहेछ मलाई सबै।
तपाईँ आफैले परिवार पनि पालिरहनु भएको छ, आफूलाई मात्रै नभएर परिवारलाई पनि आफूले पुर्याइरहनु भएको छ।
एकदमै। हजुर
भनेपछि त्यसको आय स्रोत भनेको चाहिँ मोडलिङ, सिरियल, त्यसले पुगिरहेछ।
हजुर, त्यही हो। हजुर हजुर
भनेपछि तपाईँ अब गीत निकाल्ने तयारी?
हजुर, एकदम तयारीमै छु म अब। धेरै भयो नि त ग्याप बसेको पनि, त्यो भएर अनि मेरो भोइसमा पनि सुधार हुँदैछ अलिअलि, अनि अब चाँडै नै तयारीमै छु अहिले चाहिँ।
गीत निकाल्ने तयारीमा हुनुहुन्छ।
हजुर,
तपाईँलाई जीवनमा यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही छ?
त्यही हो, परिवारलाई खुसी बनाउन पाए हुन्थ्यो जस्तो मात्रै लाग्छ मलाई चाहिँ।
त्योभन्दा अरू केही चाहना?
त्यस्तो चाहना केही छँदै छैन मेरो दिमागमा त, परिवार परिवार परिवार, अरू केही छैन।
भनेपछि तपाईँलाई कसैले तेरो लागि केही गरिदिन्छु भन्नु भने तपाईँले परिवारलाई खुसी बनाइदिए पुग्छ भन्नुहुन्छ।
हजुर, एकदमै। परिवार खुसी भएपछि त म आफै खुसी हो नि। परिवार खुसी हुनु र म खुसी हुनुमा कुनै फरकै छैन नि, त्यो भएर परिवार खुसी भएपछि म यसै खुसी हो।
तपाईँलाई म एउटा छोटो भाग्य चिट्ठा खेलाउँछु, त्यहाँ चाहिँ विशाल चस्मा घरबाट तपाईँले चस्मा पाउनुहुन्छ। फर्स्टमै टिपेकोमा पऱ्यो भने, यदि त्यो परेन भने त्यस पछाडिको तपाईँले उत्तरहरू दिनुपर्ने हुन्छ।
हजुर,
एकदम साधारण छ।
हस्,
यहाँ चाहिँ जम्मा 5वटा चिट्ठा हुन्छ होइन।
हजुर
तपाईँले 5वटा चिट्ठामा एउटामा चाहिँ चस्मा छ।
हजुर।
तपाईँको अब भाग्य टेस्ट तपाईँले मलाई टिपेर मलाई दिन सक्दिनु, म तपाईँलाई पढेर सुनाउँछु।
Oh my God.
ल बधाई छ तपाईँलाई, विशाल चस्मा घरबाट चस्मा उपहार परेको छ। अहिलेसम्म मेरो यहाँको फर्स्ट तपाईँ हो चिट्ठा पर्ने, तपाईँ त एकदमै लक्की निस्किनु भयो होइन।
Oh my God.
तपाईँलाई बधाई छ होइन।
धन्यवाद।
चाबहिल पशुपति क्याम्पसको बिल्डिङमा रहेको विशाल चस्मा घरबाट तपाईँलाई चस्मा पर्यो। तपाईँको मेरो यो त लगभग 10-12औँ एपिसोड हो यो कार्यक्रम होइन, त्यसमा तपाईँ पहिलो पर्नुभयो कि चस्मा पर्ने।
हजुर हजुर, खुसी लाग्यो।
तपाईँलाई धेरै धेरै बधाई छ। अब अरू प्रश्न टिपेर चाहिँ दिनुहोस्, तर तपाईँले उत्तर दिन भन्न चाहिँ पाउनुहुन्छ, अब स्किप गर्छु भन्न पनि पाउनुहुन्छ।
धन्यवाद। तपाईँ मन्त्री हुनुभयो भने के गर्नुहुन्छ? के गर्छु त मैले? निःशुल्क उपचारको व्यवस्था गर्थेँ होला, अनि जे होस् देशलाई राम्रो बनाउनेतर्फ लान्थेँ मैले, यदि भएँ भने। अब हुने त सम्भवै छैन नि, यो त कुरा मात्रै हो। त्यही हो।
त्यही हो, ल ठिक छ।
हजुर।
अब अर्को टिपेर हेरेर मलाई दिनु न, म पढेर।
यस ए लास्ट लिन
तपाईँ जीवनमा सबभन्दा धेरै दुखी भएको पल अहिलेसम्म?
दुखी अस्ति भर्खरैको घटना हो है, के अरे शिवरात्रिको दिनमा हामी चाहिँ ड्राइभिङ सेन्टर आएको थियौँ। मेरो अङ्कलको ड्राइभिङ सेन्टर छ नि, त्यहाँ गएको थियौँ। अनि हामी सबजना नाचिरहेको थियौँ, बेलुका भएको थियो, आगो बलिरहेको थियो, त्यसपछि नाचिरहेको थियौँ। अनि म गीत गाउँदै थिएँ ट्र्याकमा, आफै गीत गाएर अरू चाहिँ त्यो आगोको साइड साइडमा यसरी घुमेर सबजना नाचिरहनु भएको थियो। नाच्दा नाच्दै त्यहाँ योगा पनि हुन्थ्यो, अनि योगाको गुरु त्यहाँ ढल्नुभयो कि एक्कासी। अनि म त गीत गाइरहेको थिएँ नि त, अनि ए के भएको छैन होला भनेर म त्यतिकै गीत गाइरहेँ, केही नै हुँदैन भनेर गीत गाइरहेँ, गीत गाउन छोडिनँ। अनि त्यसपछि अनि सबजनाले थाहा पाएपछि अनि जानुभयो, अनि त्यत्तिकै ढल्नुभयो उहाँ। त्योभन्दा एकछिन अगाडि खाना सबै रेडी बनाएर राख्नुभएको उहाँले रहेछ, अनि ढल्नुभयो।
ए
त्यसपछि उहाँलाई हस्पिटल लाँदाखेरि अनि हस्पिटलमा उहाँको त्यही अब मृत्यु भयो भनौँ न। त्यो चाहिँ एकदम दुःख लाग्छ मलाई, त्यही दिन अलिक दुःख लाग्छ
यो जीवनमा यो कुरा चाहिँ भयो भने म एकदम सफल भएँ भन्ने,
जीवनमा।
तपाईँ सफल हुनलाई जीवनमा के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
मेरो पढाइ सकियो हुन्थ्यो।
भनेपछि तपाईँलाई पढाइ चाहिँ घाँडो भइरहेछ अहिले।
होइन, घाँडो भन्दा पनि पढाइ सकिसकेपछि चाहिँ एउटा सफलता हासिल गरे जस्तै त हो नि। त्यही हो जस्तो लाग्छ। पढाइ सकेपछि चाहिँ पढाइ सकिए हुन्थ्यो चाँडै नै। त्यही हो।
तपाईँलाई कतिसम्म पढ्न मन छ? मैले जोडिहालेँ।
मलाई कतिसम्म भन्ने त, डिग्री चाहिँ पढ्न मन छ, डिग्रीसम्म चाहिँ पढ्नु मन छ।
तपाईँलाई भनेपछि कहिले पढाइ सकिन्छ र तपाईँ चाहिँ अहिले पढाइ चाहिँ एउटा बन्धन भयो जस्तो लागिरहेछ भनेपछि कहिले सकिन्छ र म फ्री हुन्थेँ, आनन्दले मेरो जिन्दगी जिउँथेँ।
अब त्यस्तै हो, प्रेसर हुन्छ नि त पढाइको पनि, त्यो भएर चाँडै सकिए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँलाई कस्तो केटा मनपर्छ?
तपाईँ जस्तो जिस्केको है, जिस्केको। मलाई कस्तो केटा मनपर्छ भन्नु त, मेरो बाबा जस्तो केटा राम्रो लाग्छ, मनपर्छ।
होइन, केही गुणहरू, यो क्षमता भएको, यो क्वालिटी भएको,
ए ए त्यस्तो त्यो त मैले केही सोचेकै छैन, मलाई केही थाहा नै छैन त्यस्तो त।
यस्तो केटा भयो भने चाहिँ।
भयो, यो स्किप गरिदिउँ।
बाबाको बारेमा केही भन्नुहुन्छ? बाबा जस्तो भनिहाल्नु भयो कि त्यही भएर।
बाबा यस्तो हो, सबै कुराहरू ठिक छ बाबाको, बोलीचालीदेखि लिएर बाहिर अरूलाई गर्ने व्यवहारहरू सबै राम्रो लाग्छ बाबाको मलाई।
होइन, बाबा कस्तो हुनुपर्छ भने?
बाबा कस्तो, बाबा भनेको चाहिँ एउटा साहस हो छोराछोरीको लागि जस्तो लाग्छ मलाई चाहिँ। अब बाबाले म छु है नानी त गर है भनेपछि सक्यो क्या, चाहे कसैले आएर मलाई धम्काओस् जेसुकै भनोस् त्यो मतलबै हुँदैन क्या, बाबा भएपछि त सक्यो, संसारै जिते जस्तो हुन्छ। त्यो भएर बाबा चाहिँ प्रेरणा दिने, हिम्मत दिने टाइपको हुनुपर्छ, एकदम माया गर्ने।
आमा?
आमा के भन्ने त आमाको बारेमा त बुझ्ने हुनु पर्यो, त्यही हो, अरू त भन्नै आएन। त्यही हो।
साथी?
साथी चाहिँ बुझ्ने हुनुपर्छ एकदमै। साथीसँग चाहिँ कस्तो हुनु पर्यो भने साथीलाई चाहिँ आफ्नो केही कुरा लुकाउनै नपरोस् क्या, त्यस्तो हुनुपर्छ साथी चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
सम्बन्ध टिकाउन के गर्नुपर्छ?
सम्बन्ध कस्तो सम्बन्ध?
जुन साथीको अब
यस्तो हो, मेन भनेको विश्वास हुनुपर्छ साथी बिचमा पनि, विश्वास हुनु पर्यो, बुझ्नु पर्यो एकअर्कालाई, त्यसरी नै टिक्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले अहिलेसम्म भोगेको जीवन होइन,
भोगेको हजुर
तपाईँले अहिलेसम्म जति भोग्नुभयो नि, त्यसपछि तपाईँलाई जीवन के हो जस्तो लाग्छ?
हजुर। जीवन सङ्घर्ष हो, जिन्दगी भनेको नै सङ्घर्ष हो। अब हामीले सङ्घर्ष गरेपछि चाहिँ बल्ल थाहा हुन्छ जिन्दगी भनेको यो हो भन्ने कुरा। त्यो भएर मेरो लागि चाहिँ सङ्घर्ष नै हो जिन्दगी।
पैसा जीवनमा कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ?
पैसा एकदम धेरै, एकदमै पैसा त अहिले त जे कुराको लागि पनि पैसा चाहिन्छ क्या, पैसा छ सबै छ, पैसा छैन केही छैन भने जस्तै हो। मेरो लागि त सब थोकको पैसा त।
तपाईँलाई के लाग्छ पैसा कमाउन के गर्नुपर्छ?
पैसा कमाउने माध्यमहरू धेरै छ, आफूले मेहनत पनि गर्नुपर्छ, मेहनत बिना मैले कमाउँछु त्यो त सोच्दै नसोचे पनि हुन्छ। मेहनत गर्नुपऱ्यो, त्यसपछि लगनशील भएर काम गर्नुपऱ्यो, अनि कमाइन्छ जस्तो लाग्छ।
तपाईँ भर्खर 11मा पढ्दै हुनुहुन्छ होइन?
हजुर,
तपाईँको त्यस्तो कोही लभ पर्ने वा कुनै मन पर्ने त्यस्तो केही छ?
त्यस्तो छैन। मलाई त अहिले त मेन भनेको मेन फोकस चाहिँ मेरो अहिले करियरमा नै छ र पढाइमा पनि। मलाई चाहिँ आफूमा के विश्वास छ भने म एउटा परिवारको जिम्मेवार बोकेर हिँडेको छोरी हो, म यस्तोमा लाग्नु हुँदैन है भन्ने चाहिँ मलाई छ। त्यो भएर अहिलेसम्म त्यस्तो छैन।
तपाईँलाई जीवनमा सबैभन्दा खुसी भएको पल?
हजुर, खुसी भएको पल सायद यो क्षेत्रमा आएपछि नै होला। जब यो क्षेत्रमा लागेँ म, जब मलाई सबैले कमला घिमिरे भनेर चिन्नु हो, त्यही नै हो खुसीको पल मेरो लागि।
त्यस्तो कुनै क्षण छैन
त्यस्तो छेड्ने त छैन।
म चाहिँ यो बेला चाहिँ यो समयमा म धेरै खुसी भएको थिएँ भनेर?
त्यस्तो त छैन।
कोही मान्छेहरू चाहिँ अब एसी पास हुँदाखेरि खुसी हुने हुन्छ, कोही के हुन्छ नि त, तपाईँको त्यस्तो कुनै?
नै त्यस्तो छैन।
तपाईँलाई सबैभन्दा मनपर्ने गायक
मनपर्ने गायक सबै मनपर्छ, तर खेम सेन्चुरी दाई चाहिँ एकदम धेरै मनपर्छ।
एउटा हुन्छ नि।
एकदमै राम्रो लाग्छ दाई, एकदमै खै कसरी बयान गरौँ दाईको है, एकदम एकदम धेरै राम्रो लाग्छ मलाई।
गायिकामा?
गायिका अहिले चाहिँ शान्तिश्री परियार दिदी एकदम धेरै राम्रो लाग्छ।
गायिकामा तपाईँलाई मनपर्ने हिरो?
हजुर। हिरो पल शाह, पल शाह दाई पनि राम्रो लाग्छ मलाई।
उहाँको बारेमा के भन्नुहुन्छ?
त्यस्तो बारेमा त केही थाहा छैन मलाई।
होइन, बारेमा भनेको के एक दुई शब्द, उहाँ के मनपर्ने हो त्यस?
ए उहाँको लुक्सहरू सबै राम्रो लाग्छ मलाई एकदमै। पल शाह दाईको त एकदम फ्यान, ठुलो फ्यान हो म पहिल्यैदेखि।
हिरोनीमा
आँचल शर्मा दिदी।
आँचल शर्मा। तपाईँ जुन भाइरल हुनुभयो, तपाईँको क्लिप भिडियो जुन बाहिर आयो, अघि तपाईँले जुन भन्नुभयो नि, त्योभन्दा अगाडिको समय तपाईँले कसरी बिताउनु भयो?
हजुर। त्योभन्दा अगाडि यस्तो हो, बाबा मम्मी साथमै हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, हजुरबा हजुरआमा सँगै हुनुहुन्थ्यो। त्यस्तो खानै गाह्रो हुने, लाउनै गाह्रो हुने त्यस्तो चाहिँ थिएन।
हजुर।
तर अरूले जसरी लाएर हिँड्न पनि पाइएन, खानै नपाएको त्यस्तो पनि भएन। जे होस् सरल सरल थियो, नाजुक नाजुकै भनौँ न, अब ठिकै थियो। जे होस् खाना लाउन चाहिँ पुग्थ्यो, त्यही हो, त्यस्तै थियो बाल्यकाल।
तपाईँले योभन्दा अगाडि मम्मीलाई कुट्ने के त्यस्तो के भन्नुभएको थियो, त्यसको बारेमा अलिकति
मम्मीलाई ए यस्तो मैले त्यो कुराहरू चाहिँ अब जान अनजानमा भने होइन, अब चाहिँ म भन्दिनँ, म बुझ्ने भइसकेँ नि त अब।
त्यो हेरसम्म। ए
यो चाहिँ नभनौँ होला अहिले।
म तपाईँलाई एउटा मैले अघिदेखि यहाँ सुनाउन तपाईँलाई सुनाउँछु भनेर एउटा ठुलो सायरी लेखेको थिएँ, त्यही भएर मैले एउटा अघिदेखि हेरिरहेको थिएँ, त्यो तपाईँकै लागि भनेर लेखेको थिएँ, कहाँ पऱ्यो होइन।
हजुर। हजुर हजुर।
अहिले चाहिँ अब यहाँ अगाडि अर्कै भेट्यो, अर्कै सुनाउँछु है त।
हस्।
थाहा थियो दही न हो पारेपछि आउँछ घिउ, त्यसैले मदानी बेरिरहेँ।
हजुर।
थाहा थियो दही न हो पारेपछि आउँछ घिउ, त्यसैले मदानी बेरिरहेँ। थाहा थियो तिमी यही बाटो आउँछौ, थाहा थियो तिमी यही बाटोमा चिप्लिन्छौ एक दिन, थाहा थियो तिमी यही बाटोमा चिप्लिन्छौ एक दिन, त्यसैले तिम्रो बाटो हेरिरहेँ।
वाह, राम्रो छ एकदमै।
यहाँ सगरमाथाको उचाइ होचाइ छ, तिमी सानी नबन्नु। यहाँ सगरमाथाको उचाइ होच्याइ छ, तिमी सानी नबन्नु। यो दुनियाँ प्यासी छ, तिमी पानी नबन्नु। यहाँ इमान्दारिताको धज्जी उडाइन्छ, तिमी ज्ञानी नबन्नु। समय पलभरमै बित्छ, तिमी जवानी छ नभन्नु।
वाह, राम्रो एकदम बबाल।
तपाईँलाई अहिले नेपालमा भएका नेताहरूमध्ये तपाईँलाई एकदमै मनपर्ने, यो नेताले चाहिँ गरी गर्छ है भन्ने कोही आश लाग्दो त्यस्तो नेता देख्नु भएको छ?
हजुर। नेता
तपाईँलाई मनपर्ने कोही त्यस्तो छ?
मलाई बालेन शाहजीले चाहिँ केही गर्नुहुन्छ कि जस्तो लाग्छ।
बालेन शाह तपाईँलाई मनपर्छ।
हजुर, राम्रो लाग्छ।
तपाईँ अहिले मोडेलिङतिर पनि सक्रिय हुनुहुन्छ, फिल्मतिरबाट अफर आयो भने के गर्ने केही सोच छ त्यतातिर?
फिल्म त मैले गर्न लागिरहेको छु एउटा, हाम्रो सबै रेडी भइसक्यो, अब सुटमा निस्किन मात्रै बाँकी हो।
ए हजुर, ए हजुर।
मुभी गर्दैछु म अहिले चाहिँ।
अधिकांश नेपालीहरू विदेश पलायन हुने एकदम बढी लर्को छ होइन, तपाईँको त्यस्तो केही सोच छ?
हजुर। मेरो सोच थियो बाहिर जान्छु बाहिर जान्छु भन्थेँ म अस्तिसम्म पनि, तर अहिले चाहिँ अब हेरौँ के हुन्छ, मैले यहीँ पनि केही राम्रो गर्न सकेँ भने यहीँ बस्छु भन्ने सोच छ अहिले चाहिँ मेरो।
विदेश गइहाल्ने त्यस्तो तयारी छैन।
अब त छैन,
तपाईँलाई फिल्म यो हिरोसँग चाहिँ खेल्न पाए हुन्थ्यो भन्ने केही छ?
त्यस्तो त छैन खासै। फिल्मतिर चाहिँ त्यस्तो धेरै आश गरेकै छैन मैले, किनभने म एउटा लोकदोरीबाट आएको मान्छे हो होइन। अनि अब योसँग खेल्न मन छ, त्योसँग सोच नै छैन मेरो।
तपाईँलाई बढी प्यारो, अब तपाईँ त गायकीबाटै आउनु भएको, लोकदोहोरीबाटै दोहोरीबाटै आउनु भएको, तपाईँलाई गीतलाई नै अगाडि अब आफूलाई स्वरलाई एकदम मेन्टेन गरेर अब गीतलाई नै अगाडि लान्छु भन्ने छ कि अभिनयलाई अगाडि लान्छु भन्ने छ?
हजुर, दुइटैलाई सँगै लाने हो। अब दुइटैलाई म आफै गाउँछु, आफ्नो गीतमा आफै खेल्छु, त्यही छ मेरो सोच। दुइटैलाई सँगै लान्छु।
बढी मनपर्ने चाहिँ?
बढी त मलाई गाउनभन्दा पनि डान्स गर्न राम्रो लाग्छ, मनपर्छ। त्यो भएर म दुइटैलाई सँगै लान्छु, गाउँछु पनि नाच्छु पनि, जे जे गर्छु आफ्नो लागि गर्छु, त्यही हो।
जीवनमा सफल हुन चाहिँ के गर्नुपर्ने छ तपाईँले अहिलेसम्म बुझेको?
सफल त अनुभव मलाई पनि छैन, म पनि सफल भइसकेको छैन नि त। यदि सफल भयो भने म फेरि तपाईँलाई यहीँ आएर भन्छु नि है के गर्नुपर्छ भनेर।
होइन, तपाईँको एक समय त एकदमै सफलै, लगभग सफलै हो नि त्यो त, त्योभन्दा कति सफल हुनु, तपाईँलाई नचिन्ने मान्छे कोही छैन होइन?
सफल हुनलाई चाहिँ सङ्घर्ष नै गर्नुपर्छ। तर मैले चाहिँ सङ्घर्ष गर्नु परेन होइन। मान्छेले अब ए यो माथि टुप्पोमा चढेर बोल्यो भन्नुहुन्छ होला, तर सिधा कुरा मैले सङ्घर्ष गर्नु परेन नि त। म त एउटा भिडियो हालेको भरमा मलाई त धेरैजनाले खोज्दै आउनुभयो नि त, त्यो भएर सङ्घर्ष चाहिँ मैले गर्नु परेन। सफलता पनि खासै हासिल गरिसकेको छैन, तर सफलता हासिल गर्नलाई चाहिँ सङ्घर्ष नै गर्नुपर्छ।
तपाईँलाई दिदीभाइ, तपाईँको फ्यामिलीमा दिदीहरू हुनुहुन्छ?
नै, म एक्लै छोरी हो।
भाइहरू पनि हुनुहुन्न?
भाइ त छ, भाइ दाइ हुनुहुन्छ।
दाइ छोरी चाहिँ एक्लै, दाइ र भाइ हुनुहुन्छ।
हजुर हजुर।
भाइ कस्तो हुनुपर्छ? अझ बढी भाइ, दिदी भाइको चाहिँ अलिकति बढी हुन्छ नि त।
भाइ त अब त्यस्तो फिलै भएको छैन, मेरो भाइ सानै छ बिचरा, मसँग झगडा मात्रै गर्छ, त्यो भएर त्यस्तो थाहा नै छैन भाइ कस्तो हुनुपर्छ भनेर त।
यस्तो होस् उस्तो होस् भन्ने त्यस्तो केही अपेक्षा?
यस्तो मेरो भाइ चाहिँ कस्तो होस् भने ठुलो मान्छे बनोस्, असल बनोस्, मेरो बाबा मम्मीको चाहिँ एउटा सहारा बनोस्, बुढेसकालको सहारा बनोस् मेरो बाबा मम्मीको, त्यति भए पुग्छ। सफल होस् मेरो भाइ, यही चाहन्छु भाइबाट चाहिँ म।
तपाईँलाई बढी बुबाको माया लाग्छ कि मम्मीको?
माया त बराबर लाग्छ, तर अलिकति बढी मम्मीकै लाग्छ। मम्मीको चाहिँ अलि धेरै नै लाग्छ माया।
मम्मीको के कुरा सम्झिनुहुन्छ बढी?
मम्मीको त सबै कुरा याद आउँछ नि मलाई त, पल पलमा, छेड छेडमा म दुखी हुन्छु मेरै आमाको याद आउँछ, म खुसी हुन्छु मेरै आमाको याद आउँछ, म रुन्छु मेरै आमाको याद आउँछ, हाँस्छु मेरै आमाको याद आउँछ। त्यही भएर सबै कुराहरू याद आउँछ मलाई मम्मीको, सबै कुराहरू सम्झिन्छु।
तपाईँ जीवनमा कहिले रुनु भएको छ?
किन नरुनु, रोइन्छ कहिलेकाहीँ, रोएको छु पनि।
के कारण भन्न मिल्छ? भन्न मिल्ने?
यस्तो त्यस्तो भन्नै नमिल्ने होइन, भन्न मिल्छ। कारण चाहिँ अब एक्लै बस्छु नि त म अहिले, अनि कहिलेकाहीँ घरको याद आउँछ, मम्मीको बाबाको, त्यही यादहरू आउँदा चाहिँ रुन्छु, नत्र अरू कुराले त मलाई खासै फरक पार्दैन।
अनि एक्लै बस्न सहज छ?
सहज छ, अब त बानी भयो नि त।
एक्लै बस्ने, पकाउने, खाने, स्कुल जाने, त्यो काममा जाने।
हजुर हजुर हजुर, एक्लै जे होस् अहिले सजिलो छ, सजिलो लाग्छ। कतै जानु पऱ्यो भने कसैलाई सोधेर हिँड्नु पर्दैन, म जे गर्छु आफ्नो तरिकाले गर्छु नि त, त्यो भएर ठिक छ, एक्लै पनि आनन्दै छ।
तपाईँले अहिले महिनामा कति कमाउनुहुन्छ?
नभनौँ होला, भन्नु मिल्दैन।
कमाएको पैसाले तपाईँलाई जीवनयापन गरेर घरमा पठाउनु पनि पुगिरहेछ।
घरमा पठाएर पनि अझ बचत गर्न पनि पुग्छ।
ए, बचत पनि गरिरहनु भएको छ।
अब आफै बुझ्नु। त्यही हो, अब आफूलाई हेरेर परिवारलाई हेरेर पनि छुट्टै।
बचत पनि गरिरहनु भएको छ।
हजुर।
चाँडै काठमाडौँमा घर गाडी जोड्ने।
त्यो त सोच छैन, अब गाउँमा त गरेँ मैले, गाउँमा भइसक्यो, फेरि उता पनि यता पनि अलि सम्भव छैन अहिलेलाई चाहिँ, त्यस्तो सोचेको चाहिँ छैन अहिले।
ए भनेपछि तपाईँले अहिले राम्रै कमाइरहनु भएको छ।
जे होस् ठिकै छ।
पहिलाभन्दा अहिले अझ धेरै कमाइरहनु भएको छ।
एकदम। अहिले अब जे होस् पैसा कमाउने माध्यमहरू धेरै छ नि त, पेजबाट भयो, युट्युबबाट, त्यसपछि टिकटकबाटदेखि लिएर सबतिरबाट आइरहेको हुन्छ, अनि राम्रै छ।
गाउँमा घर बनाउनु भयो तपाईँ आफैले,
हजुर हजुर
दाजुभाइ बुबा बिना तपाईँ एक्लैले कमाएर
हजुर।
घरमा त्यो जिम्मेवारी बोक्दा चाहिँ कस्तो फिल हुँदो रहेछ एउटा छोरीले, एउटा भर्खर त पनि तपाईँ कति वर्षको हुनुभयो अहिले?
अहिले 17 भएँ।
17 वर्षको उमेरमा तपाईँले बुवा मम्मी भाइ दाइलाई पनि त पाल्नु, दाइलाई त पाल्नु भएको छैन?
दाइलाई त होइन, दाइ अहिले छुट्टै बस्नुहुन्छ, मतलब घरमा चाहिँ हुनुहुन्न, दाइ बाहिरै हुनुहुन्छ।
ए ए
तर दाइलाई चाहिँ खासै हेर्नु परेको छैन, नत्र बाबा मम्मी भाइलाई चाहिँ गरिरहेको छु।
तपाईँले 17 वर्षको उमेरमा बाबा मम्मी भाइ आफूलाई एक्लै काठमाडौँमा खाना बस्न पढ्न कलेज फी सबै तिरेर
हजुर।
अनि त्यो सबै गरेर पनि बचाइरहनु भएको छ। कस्तो फिल हुँदो रहेछ यो 17 वर्षको उमेरमा यत्रो धेरै उपलब्धि, यत्रो धेरै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदम गर्व लाग्छ आफूमाथि नै। अब मैसँगको साथीहरू अपरिपक्व छन् होइन, कति कुराहरू बुझ्दैनन्, तर मलाई चाहिँ म आफू बुझ्नै छु जस्तो लाग्छ।
हो हो।
एकदम गर्व लाग्छ आफूमाथि। यस मेरो बाबुआमाको छोरी हुनुमा एकदम धेरै गर्व गर्छु म चाहिँ,
मम्मी बुवाले के भन्नुहुन्छ यो 17 वर्ष उमेरमा यति धेरै प्रगति, यति धेरै, अब मम्मी बुवाहरू त धेरै खुसी हुनुहुन्छ होला होइन,
एकदमै।
तपाईँलाई के भन्नुहुन्छ?
मम्मी बाबाले त्यस्तो खासै केही भन्नुहुन्न, अझै राम्रो गर्नुपर्छ, अझै ठुलो मान्छे हुनुपर्छ, ठुलो बन्नुपर्छ भनेर भन्नुहुन्छ मम्मी बाबाले, त्यस्तै हो।
यो सबै कुराको श्रेय चाहिँ कसलाई दिनुहुन्छ, आफैलाई कि अरूलाई?
म यसको श्रेय चाहिँ हाम्रो अमृत सापकोटा दाईलाई दिन्छु, किनकि आज दाईले गर्दा त म यो ठाउँमा छु नि। ठिक छ, ममा कला थियो, भगवान्ले पनि जुराउनु भएको भन्छु म चाहिँ। ममा कला थियो, सायद आउँथ्यो होला, तर धेरै पछि आउँथ्यो होला, म आउनु त आउँथ्यो होला, तर टाइम लाग्थ्यो होला मलाई यो क्षेत्रमा आउनको लागि। दाईले चाहिँ एकदम, दाई चाहिँ मेरो लागि भगवानै बनेर आउनुभयो। कस्तो जिन्दगीलाई कस्तो बनाइदिनु भयो, कस्तो मान्छेलाई कस्तो बनाइदिनु भयो, यसको श्रेय चाहिँ दाई नै हो, अमृत सापकोटा।
बुवा मम्मीले चाहिँ तपाईँलाई सम्झाइरहने, झस्काइरहने, कमला यसो गर यसो भनेर त उहाँहरूले सल्लाह सुझाव दिइरहने, बढी दिने त्यस्तो केही छ? बढी भन्ने हुन्छ त आफ्नो छोराछोरीलाई त यो सम्झाउने बुझाउने हुन्छ नि त बुवा मम्मीहरूले प्राय भन्ने तपाईँलाई शब्द
ए राम्रोसँग पढ मात्रै भन्नुहुन्छ।
राम्रोसँग पढ मात्रै, त्योभन्दा अरू
हजुर, अरू त केही चाहनै छैन बाबा मम्मी, राम्रोसँग पढ, राम्रोसँग पढ, त्यति मात्रै हो भन्ने, पढ पढ पढ।
तपाईँलाई चाहिँ फेरि कहिले पढाइसकिन्छ भन्ने भयो।
ए त्यही हो, पढ मात्रै भन्नुहुन्छ, पढ्नुपर्छ भन्नुहुन्छ।
माया कस्तो हुनुपर्छ जस्तो लाग्छ एउटा बाआमा र छोराछोरी परिवारको?
माया कस्तो भन्दा पनि मेन भनेको चाहिँ बाबा मम्मीले चाहिँ छोराछोरीलाई हौसला चाहिँ दिन सक्नुपर्छ। नानी यो गर है, हामी छौँ, यति मात्रै भन्दै पनि जे होस् सङ्घर्ष गर्नेलाई चाहिँ संसारै जिते जस्तो फिल हुन्छ क्या। त्यो भएर मेन भनेको हौसला नै हो जस्तो लाग्छ। हौसला दिनुभयो भने चाहिँ म सक्छु है भन्ने हुन्छ। यस्तै होला माया भन्ने जस्तो लाग्छ।
17 वर्षको जति युवतीहरू छन् नि त होइन देशभरि, तपाईँले 17 वर्षमा यस्तो गरिरहनु भएको छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
जति छन् नि 17-18 वर्षको जे होस् छोरी मान्छे, छोरा मान्छे, छोरी मान्छे सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यस्तो हो, सबैलाई भगवान्ले एउटा चिज दिनुभएको हुन्छ। अब मलाई गाउन दिनुभयो, अब अरूलाई पनि गाउनै दिनुपर्छ भन्ने छैन नि त। अरूमा पनि एउटा न एउटा क्षमता हुन्छ, त्यसलाई बाहिर निकाल्न सक्नुपर्छ। भित्र गुम्सेर लुकेर केही हुँदैन, बाहिर आउनुपर्छ, आफूसँग भएको क्षमतालाई देखाउनुपर्छ। त्यही भन्छु म चाहिँ। जे होस् डराउने लजाउने गर्नु भएन, एकदम अगाडि जे होस् म गर्छु है भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्छु मेरै उमेरको साथीभाइहरूलाई चाहिँ।
तपाईँलाई माया र पैसामा के ठुलो लाग्छ?
माया र पैसा, पैसै होला नि, पैसा छ त माया छ, पैसा छैन माया छैन, पैसै हो।
माया र पैसामा पैसै ठुलो।
अनि तर बाबुआमाको मायाभन्दा ठुलो चाहिँ पैसा होइन, बाबुआमाको माया पछि अरूले दिने मायाहरूभन्दा चाहिँ पैसै ठुलो हो।
तपाईँले जीवनमा होइन कसैलाई गाली गर्नुभएको छ?
गाली गाली त गरिहालिन्छ नि, गरेछु।
तपाईँले कसैलाई गाली गर्नु पर्यो भने चाहिँ के भनेर गाली गर्नुहुन्छ?
त्यो त मुड अनुसार हुन्छ, अब जे पनि भनिन्छ नि गाली गर्दा त। यही भन्छु भन्ने चाहिँ छैन, तर गाली चाहिँ गर्न आउँछ मलाई, त्यही हो। यही भन्छु भन्ने चाहिँ छैन त्यस्तो।
सबभन्दा बढी गाली गरिने कसलाई गर्नुहुन्छ?
सबैभन्दा बढी गाली कसलाई गर्छु गाली मैले? पहिला उता गाउँमै बस्दा चाहिँ भाइलाई गर्थेँ।
मैले भाइलाई गर्नुहुन्छ जस्तो लागिरहेको थियो। अघि नै भाइसँग झगडा पर्छ भन्नुभएको थियो नि त, त्यही भएर झगडा।
अहिले त त्यस्तो गाली खासै कसैलाई गर्दिनँ म, अहिले त कोही हुँदैन नि त, अब बिजी भइरहेको हुन्छु आफै आफै, अनि त्यस्तो गाली गर्ने झगडा गर्ने त्यो नै हुँदैन, टाइमै हुँदैन। त्यही हो।
यहाँको विचारमा प्रेमको परिभाषा कसरी दिनुहुन्छ तपाईँले अहिलेसम्म बुझाइमा, अहिलेसम्मको बुझाइमा 17 वर्षको जुन तपाईँले त अब
प्रेमको परिभाषा, प्रेम भने माया त हो नि होइन?
माया त्यो
माया परिभाषा खोइ मलाई थाहा भएन त्यस्तो त।
माया प्रेममा पर्नै भएको होइन, त्यही भएर होइन मायाको परिभाषा थाहा भएन।
थाहा नै छैन। यस्तो हो, आफूलाई माया गर्नुपर्छ भन्ने चाहिँ थाहा छ मलाई। आफूलाई एकदम धेरै माया गर्नुपर्छ, किनकि आफ्नो लागि आफूभन्दा अरू कोही हुँदैन नि त, त्यो भएर आफूलाई माया गर्नुपर्छ। आफूबाट बचेको माया चाहिँ बल्ल अरूलाई दिने हो भन्ने यो चाहिँ थाहा छ। अरू त मलाई केही पनि थाहा छैन, म त सोझो छु एकदम।
तपाईँको अगाडि फ्याट्ट तैँले जे मागिस् त्यही दिन्छु भन्नु भने तपाईँले के माग्नुहुन्छ?
मैले के माग्छु, के माग्छु त मैले? एउटा घर माग्छु काठमाडौँमा।
फेरि तपाईँले अघि नै घर बनाउनुहुन्छ त भन्दै
घर नै माग्थेँ मैले।
काठमाडौँमा एउटा घर भयो होइन,
त्यही माग्थेँ।
त्यो चाहिँ मैले तपाईँलाई अघि नै भन्नु त भन्दै थिएँ घर बनाउने सोच छ काठमाडौँमा, छैन अहिले भन्दै भन्दै अहिले चाहिँ घर माग्छु।
होइन, त्यस्तो घर बनाउने सोच्ने त छैन, तर कसैले दिन्छु भनेपछि त अनि घरै माग्थेँ नि। त्यही हो।
अनि पैसा माग्यो भने त पैसाले नि त घर किन्न सकिन्छ नि।
होइन, म घरै माग्थेँ। ए पैसा त कमाउँथेँ, पछि पछि गर्दै जान्थेँ।
घर भएपछि त आनन्दले बसेर।
घर भएपछि त्यही घर भाडाबाट पनि पैसा आइहाल्यो नि, त्यही भएर घर माग्थेँ मैले चाहिँ।
हामी अब लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन।
हजुर
तपाईँ अन्तिममा तपाईँले आफूलाई प्रश्न सोध्ने होइन, त्यसपछि आफैले उत्तर दिने, अन्तिम सेगमेन्ट चाहिँ मेरो।
हजुर।
अथवा आफैलाई हेरेर होइन, तपाईँले आफैलाई प्रश्न सोध्ने, त्यसपछि मैले भन्न छुटेका प्रश्न आफैलाई प्रश्न सोध्ने, त्यसपछि उत्तर पनि आफै दिने।
ओहो, आफैलाई हेरेर आफै प्रश्न सोध्ने। मैले सोधेँ है त, तिमीलाई कसको धेरै माया लाग्छ?
ल
तिम्रो भयो। यही हो भयो।
योभन्दा अरू केही छ तपाईँलाई भन्न मन लागेको केही कुरा?
भन्न यस्तो हो, अब कतिले चाहिँ कमलाको दोहोरीहरू आएन, गीतहरू आएन भनिरहनु भएको छ। अब चाँडै नै आउँछ। म बिरामी पनि थिएँ, भर्खर भर्खरै सन्चो भएको हो, त्यो भएर खासै दोहोरीहरू हजुरहरूको माझमा पस्किन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र एकदम चाँडै नै उहाँहरूको माझमा, दर्शकहरूको माझमा चाहिँ मैले अब नयाँ कोसेलीहरू लिएर आउनेछु भन्न चाहन्छु।
तपाईँलाई अन्तिममा जीवन कस्तो हुनुपर्छ?
जीवन
कस्तो हुनुपर्छ?
एकदम सरल हुनुपर्छ। आफूले पनि अरूमाथि घमण्ड, मतलब अरूमाथि डाहा गर्नु नपरोस्, अरूले पनि आफूमाथि डाहा नगरोस्, ढुक्कले अरूको मतलब पनि नहोस्, आफ्नो पनि कसैले मतलब नगरोस्, आनन्दले जिन्दगी चलाउन पाए हुन्छ।
हुन्छ।
यस्तै होस्, जीवन चाहिँ सरल होस्। त्यही हो।
तपाईँ अहिले खुसी हुनुहुन्छ आफ्नो?
एकदम खुसी छु, खुसी नै छु।
तपाईँले कसैको उधारो तिर्न बाँकी छ?
उधारो उधारो छैन,
कसैले तपाईँलाई तिर्न बाँकी छ?
छ।
त्यो त छ।
अन्तिममा तपाईँ श्रोता दर्शकलाई के के भन्न चाहनुहुन्छ, तपाईँलाई मनमा लागेको के के छ सबै भन्नुहोस्, सक्नुहुन्छ।
सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि आज म कमला घिमिरे बन्न त्यति धेरै सजिलो पनि थिएन, किनकि हजुरहरूले माया गर्नु भएर त म आज कमला घिमिरे बनेँ, नत्र त कहाँ सम्भव थियो र है। त्यो भएर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिजोको दिनहरूमा मलाई जसरी माया गर्नुभयो, आजको दिनमा जसरी माया गरिरहनु भएको छ, भोलिको दिनमा पनि त्यसरी नै माया गर्दै जानुहोला भन्न चाहन्छु। र म पनि मान्छे हो, मान्छेबाट कमी कमजोरीहरू भइहाल्छ, गल्ती भइहाल्छ। त्यो गल्तीलाई चाहिँ हजुरहरूले यस्तो गर्नु हुँदैन, यस्तो गर भनेर औँल्याइदिनुहोस्, म सुधार्नेछु भन्न चाहन्छु। सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त धन्यवाद।
हस्, धन्यवाद।
आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।